राजमार्गमा सार्वजनिक सवारीले यात्रु लिने होडमा तीव्र गतिसँगै जताततै बस रोकेर सडकमा हिँड्नेहरूलाई सहचालकहरूले तानातान गर्दा दुर्घटना जोखिम बढ्ने गरेको बताएका छन्।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
मोरङको बेलबारी 3 स्थित बेलबारी बहुमुखी क्याम्पसमा आयोजित एक कार्यक्रमका वक्ताहरूले सार्वजनिक सवारी चालकले सडक अनुशासन पालना नगर्ने आरोप लगाएका हुन्। सवारी चालक र सहचालकलाई अनुशासन पालना गराउने जिम्मेवार निकाय ट्राफिक प्रहरीको भूमिका कमजोर रहेको समेत उनीहरूको आरोप थियो।
हामी जहिले पनि यो कुरालाई ठोस लगाइरहेको छौँ क्या, किनभने भोलि गएर फाइदा हुने कसलाई भनेपछि हामीलाई यातायातमा भन्दा पनि हाम्रो नगरलाई हो क्या। नगरको लागि गर्दाखेरि नगरले नै कुनै पनि चासो नलिएको खण्डमा चाहिँ हामीलाई एकदम एकदम दुखित छौँ क्या। बेलबारी ट्राफिकबाट हामी समन्वय गरेर हामी कुनै पनि दुःख छैन हामीसँग।
हाम्रा बेलबारी नगरपालिकाका जुन हाम्रो ट्राफिक कार्यालयबाट हामीलाई जे जे कुराहरू जानकारी हुन्छ दुर्घटना सम्बन्धी, रोडमा अब हाइवेमा हिँड्दाखेरि कसरी हिँड्नुपर्छ भन्ने कुरा हामीलाई उहाँहरूबाट ज्ञान बेला बेला हामीलाई प्राप्त भइराखेको छ। त्यो कुराहरूलाई हामीले हाम्रा चालक साथीहरूलाई जसरी उहाँहरूले हामीलाई ज्ञान दिनुहुन्छ त्यो ज्ञानहरू हामीले आदान प्रदान गरिरहेका छौँ। हाम्रा साथीहरूलाई सम्झाइ बुझाइ गर्ने कामहरू हामीले गरिरहेका छौँ।
सबैभन्दा प्रमुख चाहिँ समस्याको रूपमा मैले देखेको के हो भने नि, हामी लाइसेन्स लिन जान्छौँ, लाइसेन्स दिनुभन्दा अगाडि एउटा लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा जाँदाखेरि चाहिँ हामीले बुढाथोकी ड्राइभिङ लाइसेन्सको अथवा कसैको किताब पढेर लिखित परीक्षा पास गर्नुपर्ने हुन्छ। सबैभन्दा पढियो, पास गर्यो, तर होइन, एउटा लाइसेन्स लिनु जाँदाखेरि हामीले त्यो के अरे त्यो कोर्सको एउटा किताब हुन्छ नि, बनाएको हुन्छ नि, त्यो नपढिकन लाइसेन्स लिन जान सक्ने क्षमता बनाउनु पर्यो नि त। त्यो बनाउनको लागिलाई त सरकार पनि जागरुक हुनु पर्यो नि त। कमसेकम एउटा सानो पाठ्यक्रम छिराइदिएदेखि त ट्राफिक नियम सम्बन्धी र यही दुर्घटना न्यूनीकरण तथा ट्राफिक सचेतनाको बारेमा त्यो एउटा बच्चा, एउटा मान्छे लाइसेन्स लिनु जाँदाखेरि उसले पढ्न परेन, उसलाई त साधारण सबै ज्ञान कुना भयो, अनि दुर्घटना न्यूनीकरण भयो, ट्राफिक सचेतना पनि भयो।
जस्तो यो मैले चाहिँ मेयर साहब हाम्रो ज्ञानेन्द्र सुवेदी हुँदैखेरिदेखि भनेको, यो यहाँबाट जुन ट्राफिकबाट आउने बाटो छ त्यो बाटोमा उहाँहरूले पिट राखेको छ। त्यो मैले कतिचोटि भनेको त्यो अलिकति यता उतातिर साइडतिर गरिदिनुहोस्, त्यति गर भनेदेखि कमसेकम दुर्घटना कम हुन्छ भन्ने हिसाब किताबले चाहिँ मैले कुरा राखेको थिएँ, तर त्यो चाहिँ भइरहेको छैन। अर्को कुरो चाहिँ अब जस्तो यो ट्राफिक पोस्ट यहाँ छ, यहाँ आएर चाहिँ धेरै कुरा सुरक्षा भएको छ, यसको लागि त हामीले के अरे खुसी नै व्यक्त गर्नुपर्छ। तर अर्को कुरा के भएको छ भने त्यहाँनिर बस चाहिँ रोकिँदैन कि उहाँहरूले त्यो सुँगुर बोक्ने गाडी अनि टिपर अनि यताउति यी सबै कुरा यस्ता जुन भारी बोक्ने मालवाहक इत्यादि साधनहरू चाहिँ ट्राफिक पोस्टमा चाहिँ सरहरूले रोकिदिनुहुन्छ। यदि चोर फटा यदि त्यहाँनिर चाहिँ फटाइगिरी गरेको छ भने त तपाईँको बसवालाले पनि त गर्छ नि, त्यो बसवालालाई पनि रोकेर चेक गरिदिनु पर्यो। तर यो ट्राफिक पोस्ट चाहिँ यो कलेज आउने बाटोभन्दा अलिकति 100 मिटर 150 मिटर यताउति गरिदियो भने त्यहाँनिर चाहिँ जाम कम हुन्छ, जाम कम भएर चाहिँ विद्यार्थीलाई चाहिँ अब त्यहाँबाट साइकलमा जान्छन्, के गर्छन्, त्यहाँ क्रस गर्ने ठाउँ भयो, त्यहाँबाट चाहिँ त्यसरी चाहिँ त्यो हटाइदिन मिल्छ कि उहाँहरूले हाम्रो मेरो इन्चार्ज साहब पनि आउनुभएको रहेछ होइन। यो एउटा कुरा मैले भन्न चाहेको।
सर्वप्रथम त म ट्राफिक इन्चार्ज सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि म अब अलिकति ध्यान आकर्षण गराउँछु। यो त्यहाँनिर चेक पोस्ट छ अनि यहाँ पिकअप एन्ड ड्रप अफ गर्ने ठाउँ चाहिँ किन यथार्थ ठाउँमा छैन? मलाई लाग्छ पूर्व पश्चिम, पूर्वबाट आओस् चाहे पश्चिमबाट आओस्, जहाँ एकजना यात्रु देख्छ बाटामा, ऊ जाओस् नजाओस् गाडी रोक्छ र आउनुहोस् आउनुहोस् भनेर तान्छ। यसले गर्दा पनि के भइरहेछ भने पूर्व पश्चिमबाट आउने बाइकहरू अनि सिटी सफारीहरू अटोहरूलाई यसले डिस्टर्ब गरिरहेछ र यात्रु त्यहाँ बाटोमा हिँड्ने व्यक्तिहरूलाई पनि डिस्टर्ब गरिरहेछ। यसले पनि धेरै दुर्घटना भएको छ।
भन्न खोजेको के हो भने स्ट्यान्ड चाहिँ हुनु पर्यो, पिकअप एन्ड ड्रप अफ गर्ने स्ट्यान्ड हुनु पर्यो, जथाभावी मान्छे टिप्ने सिस्टमलाई चाहिँ हटाउनु पर्यो। यो कसको चाहिँ सरकारमा पर्छ? मलाई लाग्छ स्थानीय सरकार यहीँ छ, हाम्रा जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, ट्राफिक इन्चार्ज यहाँ हुनुहुन्छ, यस्ता कुरालाई किन ख्याल गरिँदैन? यहाँ जेब्रा क्रसहरू छैन, यहाँ विद्यालयहरू छन्, हेर्नुहोस् है, एकदम भिड बढिरहेको छ, अब प्रत्येक घरमा यातायातहरू छन्, अब त्यसलाई जेब्रा क्रस पनि छैन, अर्को कुरो पिकअप एन्ड ड्रप अफ गर्ने ठाउँ छैन। जहीँ तहीँ यो सिस्टमलाई हटाइदिनु पर्यो। यो कुन मातहतमा पर्छ? यति नै हो मेरो भनाइ। यति, धन्यवाद।
यो दुर्घटना न्यूनीकरण भन्ने कुरा आएको छ। दुर्घटना हुनको विविध कारणहरू छन्। एउटा के रहेछ भन्दाखेरि पिच, यो पिचमा सिमसिमे पानी र तुसारो परेको बेला गाडी चिपेर अत्याधिक दुर्घटना हुन्छ। यसको न्यूनीकरण कसले गर्ने हो? एउटा यो छ। अर्को कुरो बाटो बिग्रेका छन्, खाल्टाखुल्टी छन्, त्यहाँ पानी भरिन्छ, मोटरसाइकल जान्छ, त्यहीँ भत्ता पऱ्यो, त्यो चिपेर त्यहीँ लड्छ। यसको न्यूनीकरण कसले गर्ने? नगरले गर्ने कि वडाले गर्ने कि प्रदेशले गर्ने कि सङ्घले गर्ने? यहाँ के यहाँ यो कार्यक्रम गरेर मात्रै सफल हुन्छ त? यो पनि मेरो एउटा जिज्ञासा हो। अर्को कुरो हामीमा जनचेतना छैन। ट्राफिक भनेको के हो भन्ने कुरो बुझेकै छैनौँ हामीहरूले। हामीले ट्राफिक भनेको ट्राफिक पुलिस मात्रै सम्झिन्छौँ, यहाँ सही सक्नुहुन्छ उहाँले मात्रै सम्झिन्छ, होइन। ट्राफिक भनेको ट्राफिक जाम हो। ट्राफिक पुलिसले त्यो जामलाई न्यूनीकरण गर्ने चाहिँ ट्राफिक पुलिस हो। यसरी बुझ्नु पर्यो। र हामीले पैदल यात्रा गर्दाखेरि धेरै ध्यान दिनुपर्ने कुरा हुन्छ। अर्को कुरो के छ भने पैदल यात्री यसरी हिँड्दै जान्छ, गाडी टुइक्कै आउँदा छेउमा लगाएर हर्न बजाइदिन्छ, त्यसको मुटुको बिमार छ भने त्यो घुद्रुकै त्यहीँ लड्छ। यसको लागि पनि अलिकति हेर्नुपर्ने कुरा हुन्छ।
हाम्रो बेलबारी नगरपालिकामा झट्ट हेर्दाखेरि टिफरको बेसी ज्याजती देखिरहेको छ। जब बच्चाहरू घरबाट निक्लिन्छन् अनि कता नि भन्ने डरमर्दो हुन्छ। एकदम अघि उहाँले मामाले भने जस्तै हाईमा आइदिन्छ टिफर। अस्ति हामीले एक दिन चाहिँ 1 नम्बर वार्डको त्यो फिल्म हल लाइनमा बेसी टिफर हिँडेको हिँडेको र बाहिर रोडमा निक्लेर रोक्दाखेरि दिनमा 200वटा जस्तो टिफर हिँड्दो रहेछ। अनि त्यही भइसकेपछि हामीले दिनभरि बसेर त्यो दिनदेखि त्यो बाटो नै जाम गरेर रोकिदिएपछि त्यो बाटो हिँड्न छोडेको छ। अहिले धेरै नियन्त्रण आएको छ। हामी सर्वसाधारण नै उठेर गर्नुपर्ने स्थिति आइसकेको छ। यसमा ट्राफिकले चाहिँ के गरिराखेको छ त, यसमा निगरानी कस्तो खालको निगरानी छ भनेर मलाई थोरै राख्न मन लाग्यो। एकदमै टिफरको ज्याजती भइरहेको छ। अनि त्यो यति यति त्यो आधा इन्च 1.5 इन्च पिच गरेको बाटोमा एउटा टिफर हिँड्दाखेरि प्लाक भत्किएर खाल्दै खाल्दो छ। बच्चाहरूलाई एकदम जोखिम, बच्चाहरू हिँड्नलाई एकदमै जोखिम टिफरको देखिरहेको छु। यसमा दुर्घटना न्यूनीकरण तथा ट्राफिक सचेतना कार्यक्रम ल्याउनु भएको छ, यसले थोरै निगरानी राख्छ भन्ने आशा गरेको छु।
यो बेलबारी यातायात प्रणालीको कुरामा बेलबारी यातायात प्रणाली आवश्यक हो कि होइन, यो बेलबारी यातायात प्रणाली आवश्यकता महसुस गरेर यो स्थापना भएको हो कि यो किन हो होइन? यसमा 500 रुपियाँ पैसा कर्मचारीले खाने यो कमाइ खाने भाँडो मात्रै भएको बनाउन खोजिएको हो कि यो आवश्यकता महसुस गरेर बनाइएको हो कि? यसमा मैले अलिकति जिज्ञासा भएको हुनाले मैले कुरा राख्न चाहेँ। यो 500 रुपियाँ पैसा तिर्यो भने प्रणालीको कुनै पनि चिठी फर्मेट नभइकन यातायातको कर्मचारीले साइन गरिदिन्छ। 500 रुपियाँ पैसा दिएन भने प्रणालीको चिठी लिएर आइज भनेर त्यस्तो खालको गतिविधि भएको छ।
कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयसँगको सहकार्यमा ओबी मिडियाले आयोजना गरेको दुर्घटना न्यूनीकरण र ट्राफिक सचेतना विषयक छलफल कार्यक्रममा वक्ताहरूले सडक प्रयोगमा सर्वसरोकार अनुशासित हुन जरुरी रहेको बताएका थिए। कार्यक्रममा बेलबारी नगरपालिकाका प्रवक्ता एवं 3 नम्बर वडाका अध्यक्ष योगेन्द्र सुवेदीले नागरिकले आफ्नो जिम्मेवारी भुल्न नहुने बताए।
वास्तविक यो कार्यक्रम चाहिँ धेरै यहाँ हामीले जिज्ञासा पनि राख्यौँ, गुनासाहरू पनि राख्यौँ, सुझावहरू पनि राख्यौँ। वास्तविक यो कार्यक्रम अति नै आवश्यकता हो र हामीले कार्यक्रममा आफ्ना कुरा राखिरहँदा विशेष गरेर हाम्रो आफ्नो जिम्मेवारी के हो भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। यो ट्राफिक सचेतना र यो दुर्घटना न्यूनीकरण भनेको तपाईँ हामीसँग प्रत्यक्ष जोडिएको विषय हो, चाहे त्यो पैदल यात्री होस्, चाहे त्यो मोटरसाइकल चलाउने चालक होस्, या चाहे जुनसुकै ठुलो यातायात, चाहे सानो सफारीहरू टेम्पोहरू चलाउनुहोस्, तपाईँ हामीले सचेत भयो भने यो दुर्घटना न्यूनीकरण गर्न सक्छौँ। विशेष गरेर तपाईँ हाम्रो चेतनाको स्तर पनि अलिकति निर्धारण गर्छ। म पनि धेरै दुई चारवटा विदेश देशमा जाँदाखेरि मैले हेरेँ, जस्तो चारवटा बाटाहरू छन्, मुख्य बाटाहरूमा तपाईँलाई गाडी निरन्तर चलिरहन्छ, यातायात चल्छ, तर साइडको बाटामा यातायात चलेर उसले क्रस गर्दाखेरि सेकेन्डमा उसले गाडी रोक्छ क्या। त्यो रोक्यो भने के हुँदो रहेछ भन्दा यो दुर्घटना न्यूनीकरण हुन्छ। यो कुरा चाहिँ हामीले पनि बुझ्नु जरुरी छ। र हामीले बाटो काट्दा पनि कसरी काट्ने भन्ने कुरा आज तपाईँ हामी यहाँ टोल विकास सबै 9वटै टोल विकासका अध्यक्ष, हाम्रो कलेजका विद्यार्थी लगायत यहाँ व्यवस्थापन समितिका छौँ र हामी सानो यातायात सञ्चालन गर्ने होइन सफारी टेम्पोका चालकहरू पनि छौँ। यसले गर्दाखेरि तपाईँ हामीले पनि बुझ्नु जरुरी छ। यो नियम कानुन मात्रै सबै कुरा होइन, हामीले नियम कानुन पालना गऱ्यौँ र सचेत भयौँ भने हामी यो दुर्घटनाबाट बच्न सक्छौँ।
ट्राफिक पोस्ट बेलबारीका प्रहरी नायब निरीक्षक लोकबहादुर दियालीले सडक अनुशासन पालना नगरेकै कारण जरिवाना तथा सजाय गर्ने प्रहरीहरूलाई आलोचना हुने गरेको गुनासो गरेका छन्।
राजस्वको कुरो अब यी दुर्घटनालाई रोक्ने क्रममा ट्राफिक सडकमा निक्लेपछि कहीँ न कहीँ गल्ती देखिन्छ। जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ, अहिले त्यो कुरो पनि म ल्याउँछु हजुरहरूलाई, होइन? कहीँ न कहीँ कसै न कसैले गल्ती गरेकै छ। यो दुर्घटना के कारणले हुन्छ भन्ने सन्दर्भमा चारवटा कारण हुँदो रहेछ। हामीले हेर्दाखेरि मुख्य रूपमा सरसर्ती हेर्दाखेरि यो दुर्घटनाको मुख्य चारवटा कारण छन् हजुर। एउटा कारण छ सवारी साधनको कारण, अर्को कारण छ हजुर सडकको कारण, अर्को एउटा कारण छ हजुर दैविक कारण, र एउटा मानवीय कारण छ। यी चारवटा कारण मध्येमा हजुर 80 देखि 85% दुर्घटना चाहिँ मानवीय कारणले हुँदो रहेछ हजुर। हाम्रो गल्तीले गर्दाखेरि, सामान्य लापरवाहीले गर्दाखेरि, एकदम सामान्य लापरवाही छ हजुर। दुर्घटना हुन, मान्छेको मृत्युको मुखमा पुग्नको लागि ठुलो कुरो केही पनि रहेनछ। एउटा चालकले अलिकति गम्भीरता नहुनु, लापरवाही साथ सवारी साधन चलाउनु र यो पैदल यात्री बाटो काट्ने क्रममा अथवा अन्य सवारी साधनले पनि दाहिने बायाँ नहेरिकन बाटो काटिदिने कारणले गर्दाखेरि सवारी दुर्घटना भइरहेको अवस्था छ। 80 देखि 85% दुर्घटना यो भएको छ भने बाँकी रहेको तिनवटा दुर्घटना कारण छ त्यो 10 देखि 15% मात्रै भइरहेछ हजुर। जसलाई त्यो तिनवटा कारणलाई हामी रोक्न सक्दैनौँ, छेक्न पनि सक्दैनौँ र यो 80-85% हुने मानवीय कारणलाई हामी रोक्न पनि सक्छौँ, छेक्न पनि सक्छौँ। र यही रोक्न र छेक्न, यो दुर्घटनालाई रोक्न, यसलाई छेक्न, यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा ट्राफिक प्रहरी रोडमा खटिएको हुन्छ। रोडमा खटिने क्रममा विभिन्न गल्तीहरू देखिन्छ, चालकबाट अथवा सवारी चालकबाट भनौँ अथवा पैदल यात्रीबाट भनौँ। ती कमी कमजोरीहरूलाई सुधार्नको लागि राज्यले हामीलाई के गर भनेको छ भन्दाखेरि त्यही कुरो आउँछ, अर्थाइ कुरो आउँछ, जरिवाना लि, उहाँहरूलाई जरिवाना काट, सचेत गरा।
बेलबारीका स्थानीय हेमसागर ढकालले हाइवेमा यात्रु तानातान गर्ने प्रवृत्ति रोकिनुपर्ने बताए। उनले बस पकेट क्षेत्र भन्दा बाहिर सवारी रोक्न नपाउने नियम कडाईसँग कार्यान्वयन गर्नुपर्ने र यात्रुले पनि सडक अनुशासनमा ध्यान दिनुपर्ने सुझाव दिएका थिए। उनले राजमार्ग क्षेत्रमा बिहान 9 बजेदेखि 10 बजेसम्म र साँझ 4 बजेदेखि विद्यालयका बालबालिका केन्द्रित गरेर ट्राफिक प्रहरीको ड्युटी खटिनुपर्ने माग गरेका छन्। हाइवेमा जेब्रा क्रसिङ र ट्राफिक फर्निसिङ अनिवार्य हुनुपर्ने तथा ट्राफिकले लाइसेन्स मात्रै चेक गर्छ भन्नुभन्दा पनि सचेतनाका काम गर्नतर्फ केन्द्रित हुनुपर्ने बताएका थिए।
ट्राफिक रोडमा देखेपछि जनताको आवाज उहाँहरूले लाइसेन्स मात्र चेक गर्नुहुन्छ भन्ने बुझ्नुहुन्छ। उहाँहरू ट्राफिक सचेतना, उहाँहरूले चाहिँ ट्राफिकका नियमहरू अथवा विभिन्न किसिमका चाहिँ त्यो दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ उहाँहरू रोडमा उभिनु भएको छ भन्ने कुरा जनताको आवाज छैन। लाइसेन्स चेक गर्न ट्राफिक बस्नु भएको छ भन्ने मात्रै भान छ उहाँहरूलाई। त्यसले गर्दा ट्राफिकहरू चाहिँ यहाँको ड्युटी हो, जनताको हुन तपाईँहरू पर्छ। जनतासँग घुलमिल भएर उहाँहरूलाई नियममा ल्याउने कुरामा तपाईँहरूको ध्यान।
जानुपर्छ होला, नियम सिकाउनुपर्छ होला। र एउटा गाडीको चाहिँ लाइसेन्स छ भने ब्लु खोज्ने, ब्लु छ भने साइड बत्ती बाल्न लाउने, साइड बत्ती बाल्न पनि त्यो ठिक छ भने त्यस पछाडि त्यो चक्काहरू यताउति हेर्ने, यी विभिन्न बहानामा यो दुःख दिने, यात्रुहरूलाई दुःख दिने, कहिलेकाहीँ यस्ता कार्यले अलिक समस्या पनि झेल्नु परेको हुँदा यस्तातर्फ जनताको हुनलाई तपाईँहरूले विभिन्न किसिमका योजनाहरू ल्याउनुहोस्। यसो गर्यो भने पक्कै पनि राम्रो।